वाउ, कस्तो राम्रो गुजिया पाकेछ। 1 केजी मैदाको यति जति गुजिया भयो। 1 केजी जति म मैदा लिन्छु। 1 पाउ जति म घिउ लिएकी छु। सबै यसमा राख, सबैलाई म मिक्स गर्छु। पहिला म गरिसकेँ। अब यसमा पानी हालेर मुस्छु, चिसो पानी। मजाले म यसलाई मुस्छु मैदालाई। साथीहरू, मसलाको रूपमा म यति जति काजु लिएकी छु, एलमन्ड बदाम, पिनट बदाम, खुवा, सोप अनि नरिवल। सबैलाई म मिक्सर जारमा राखेर पिस्छु। यति जतिको म मसिनो पिसिसके। अब सबैलाई म प्लेटमा खनाउँछु। कराही तातिसक्यो। म अब यसमा मसला भुट्न सुजी भुटाइ अनुसारको म घिउ हाल्छु। यति जति घिउ हालेँ। अब सुजीलाई म एकछिन भुट्छु। अब म यसमा चिनी एड गर्छु। साथीहरू, यतिको ब्राउन भयो। अब चिनीलाई पनि एकछिन म चलाइदिन्छु। ल, अब सबैलाई म झिक्छु। ल साथीहरू, अब म अघि नै पिसेको मसलाहरू यसमा एड गर्छु। ल, सबै मसला यसमा खनाइसके। अब म लास्टमा खुवा पनि एड गर्छु। ल, अब सबैलाई म मिक्स गर्छु। मिक्स पनि गरिसकेँ। ल साथीहरू, हेर्नुहोस्, अघि नै म मुछेको मैदा रेडी भइसक्यो। सानो सानो डो बनाउँदै जान्छु। अब म एक एक गरी बेल्छु। पनि हालेर मिक्स गर्छु। र हेर्नु साथीहरू, सबै बेलेर म रेडी गरिसकेँ। एक एक गरी गुजियामा मसला हाल्दै म रेडी पार्छु। यसरी साथीहरू, थोरै थोरै यसमा पानी लाउनु पर्छ अनि बल्ल यो गुजिया चाहिँ टाँसिन्छ। त्यसै गरी नै बाँकीकोमा मसला हाल्दै अनि बनाउँदै जान्छु। ल हेर्नुस् साथीहरू, सबै गुजिया म रेडी पारिसके। अब म पेपरबाट थालमा थोरै थोरै गुजिया हालेर अनि एक एक गरी हाल्दै तेलमा छान्दै जान्छु। ल हेर्नु साथीहरू, यति जतिको ब्राउन हुने गरी मात्रै म छान्छु। धेरै रातो बनाउन राम्रो हुँदैन, यति जतिको ठिक्क हुन्छ। बाँकी रहेको गुजियालाई पनि त्यसरी नै म छान्छु। ल साथीहरू, सबै गुजिया म छानेर आरीमा राखिसके।
तपाईहरु देख्न सक्नुहुन्छ। वाउ साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ कस्तो मिठो गुजिया पाकेर रेडी भइसकेछ। तपाईहरुलाई आजको यो रेसिपी पक्कै मन पर्यो होला। मन परेमा मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।